आज फेरि समाजसेवी श्री जुगेश राईद्वारा विद्यालयका विद्यार्थीहरूलाई शिक्षण सामग्री वितरण गरियो। विशेष साना ठुला विद्यार्थी, वृद्धदेखि लिएर युवा खेलाडी तथा अभावग्रस्तहरूलाई निरन्तर सेवा पुर्याउने जस्ता महत् कार्यले चर्चामा रहेका विशिष्ट समाजसेवी श्री जुगेश राई अनि उनका टोलीले हन्टापाडा पहाडी लाइन प्राथमिक विद्यालयका विद्यार्थीहरूलाई शिक्षण सामग्री वितरण गरेका छन्। उक्त वितरण कार्यक्रममा समाजसेवी जुगेश राई तथा शिक्षक सबिन थापा, उमेश प्रधान, विनेश राई, रोशन ठटाल, ध्रुव कुमार आले लगायत डुवर्स अभियान समूह अनि हन्टापाडा युवा संघका सदस्यगणको विशेष उपस्थिति रहेको थियो। यसरी पाठशालामा आएर सम्पूर्ण नानीहरूलाई शिक्षण सामग्री प्रदान गरेकोमा त्यस पाठशालाका प्रधान शिक्षक दीपङ्कर थापाले समाजसेवी जुगेश राई अनि उनका टोलीप्रति आभार व्यक्त गरेका छन्।
र विशेष गरी के छ भन्दाखेरि चाहिँ आज यहाँनिर हन्टापाडा प्राइमेरी स्कुलमा जुन चाहिँ हामीले यहाँको स्टुडेन्ट नानीहरूको लागि हामीले केही चाहिँदो सामानहरू हामीले लिएर आएको थियौँ। र त्यो ल्याउनुको पनि कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ यहाँबाट हन्टापाडाबाट हाम्रो शिक्षक उमेश प्रधान भाइ र सँगसँगै राज लामा भाइ, उहाँको चाहिँ पहलमा र उहाँसँग चाहिँ मेरो जोगाजोग भएर चाहिँ उहाँले चाहिँ आज निम्ताउनु भएको थियो। त्यही भएर हामी आज आएर नानीहरूलाई हामीले चाहिँदो चिजहरू नानीको स्कुलको लागि पढ्नुमा अगाडि जाओस् होइन, त्यो चिजहरू हामीले यहाँनिर बाँट्यौँ। र सँगसँगै त्यसको पछि यहाँको हन्टापाडाको यस क्षेत्रका युथहरू, नयाँ भाइहरू जो चाहिँ खेलाधुलाको लागि एकदमै एक्टिभ रहनेहरू, उहाँहरूले उहाँको धेरैवटा समस्याहरू लिएर हामी यहाँनिर बस्यौँ र उहाँको कुराहरू सुन्नुको बादमा उहाँको लागि खेलधुलाको लागि उहाँलाई सामानहरू, स्पोर्ट्सको सामानहरू चाहिएको रहेछ। त्यसले गर्दाखेरि हामीले जति पनि हाम्रो टिम सबैजना मिलेर सरसल्लाह गरेर र कुछ दिनभित्रमा युथहरूको लागि क्रिकेटको टोटल सामानहरू र सँगसँगै यहाँनिर अर्को टिमहरूको लागि चाहिँ फुटबलको सामानहरू हामी केही दिन बादमा दिनेछु। यही जग्गामा आएर हामी उहाँहरूलाई प्रदान गर्नेछु, उहाँहरूलाई दिनेछु। र उहाँहरू यो खेलाधुलामा अगाडि बढेर राम्रो काम गरोस्, अगाडि बढोस् होइन, एकदमै जुवा तासपट्टि नजाओस्, लडाइँ झगडापट्टि नजाओस्, एकदमै नसा, एकदम नसामुक्त, हाम्रो त यो अभियानै चाहिँ एकदमै नसामुक्त हो। त्यहाँदेखि नसाहरूपट्टि एकदमै नजाओस्, ड्रग्सलाई एकदमै नफरत गरोस्, ड्रग्सलाई एकदमै यो चिजलाई चासो नगरोस् होइन। यो नसा एकदमै राम्रो होइन, यो नसा हाम्रो लागि बर्बाद हो, त्यसले गर्दाखेरि समाजको लागि बर्बाद हो। यहाँ मात्रै नभएर डुवर्सभरिकै नै युथहरूले यो बुझ्नुपर्छ। डुवर्सभरिकै युथहरूलाई म आह्वान गर्न चाहन्छु, रिक्वेस्ट पनि गर्न चाहन्छु, तपाईँहरूले यो ड्रग्सलाई चाहिँ एकदमै ध्यान दिनु हुँदैन। यसलाई एकदमै नसामुक्त अभियानमा हामी हिँडिरहेको छौँ, सबै हाम्रो टिमै छौँ र सबैलाई हामी यही भन्न चाहन्छु। र भोलिको दिनमा अझै पनि जग्गा जग्गामा गएर यस्तै प्रकारको हामी कार्यक्रम गर्नेछु, किनभने भविष्य कसैको पनि खराब नहोस् होइन, सबै एउटा राम्रोसँगले हाम्रो आफ्नो यो बल्ल बल्ल हामीले पाएको यो लाइफ, यो जिन्दगी राम्रोसँगले हामी जिउनुपर्छ होइन। यो नसाले गर्दा विभिन्न प्रकारको रोगहरू लाग्छ हामीलाई, त्यो स्वयं ऊ त खतम हुन्छ हुन्छ, तर उसको परिवार पनि बर्बाद हुन्छ। त्यसले गर्दाखेरि एकदमै पढाइमा ध्यान दिनुपर्छ एक नम्बर कुरो। त्यसको बादमा खेलाधुला, खेला किन खेल्नुपर्छ भन्दाखेरि चाहिँ धेरै कुरो के छ भन्दा खेलाबाट धेरै कुरो सिकिन्छ, हामी त्यतापट्टि एङ्गेज हुन्छौँ। मोबाइलले अहिले धेरै हाम्रो नानीहरूलाई बिगारिसकेको छ। मोबाइल खेल्ने मौका हेर्ने टाइम पाउँदैन त्यो खेलाधुलामा एङ्गेज भयो भने। र यो जुन चाहिँ भोलिको दिनमा आफ्नो शरीर पनि फिटनेस हुन्छ, आफ्नो एकदमै हेल्थहरू राम्रो हुन्छ, नाना प्रकारको बिमारले भेट्दैन, छुँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ हामी यो चिजलाई चाहिँ हामीले अब एकदम अगाडि बढाएको छु र हामी तपाईँको च्यानलबाट सबैजनालाई अपिल गर्न चाहन्छु, तपाईँहरूले आफ्नो क्षेत्रमा यसरी नै युथहरूलाई यसरी फुटबलको माने स्पोर्ट्सको सामानहरू तपाईँहरूले बाँड्ने काम गरोस्, नानीहरूलाई शिक्षाको जो प्रति लाग्छ त्यो चिजहरू बाँड्ने काम गरोस् भन्ने मेरो अनुरोध छ। धन्यवाद।
हामी जाँदाखेरि सरकारकै छेउछेउ पुग्छौँ र स्कुलमा धेरै कुरो छैन सबै स्कुलमा, सरकारी स्कुलहरूमा। र उहाँले प्रत्येक स्कुलमा दिइरहेको, पहिला म जुन स्कुलमा थिएँ उहाँ पनि उहाँले दिनुभएको हो र आज पनि फेरि हन्टापाडामा आएर उहाँले सबै नानीहरूलाई चाहिने सामग्रीहरू वितरण गरिदिनु भयो। त्यसको निम्ति स्कुलको पक्षबाट अघि नै धन्यवाद दिएका छन् र हामी हन्टापाडा ग्रामवासीबाट पनि धन्यवाद दिन चाहन्छौँ। त्यसको साथसाथै हन्टापाडाका जुन चाहिँ युवा केटाहरू छ, उहाँले जुन अघि कुरा गर्नुभयो ड्रग्स मुक्त भारतै भनौँ न, हामी भारतकै अभियानमा छौँ, प्रत्येक हामी भारतकै नागरिक हौँ।
र जुन उहाँले अभियान चलाउनु हुँदैछ, किनभने ड्रग्स त नखा भन्दाखेरि कसैले अचानक छोड्ने होइन, त्यसलाई चाहिँ कुन माध्यमले गर्छ भने उहाँले खेल माध्यम रोज्नुभयो। एकदमै एउटा ठुलो भिजन लिएर गर्नुभएको छ। र भर्खरै उहाँले जुन चाहिँ युथको केटाहरू हाम्रो भाइहरू यहाँ छन्, भाइहरूलाई उहाँले वचन दिनुभएको छ, क्रिकेटमा खेलमा चाहिने कुरो सबै कुरो जति किटहरू छ र फुटबलमा चाहिने कुरोहरू सबैले उहाँले दिन्छु भनेर वचन दिएका छन्। र भाइहरू अति नै खुसी भएका छन्, किनभने आजसम्म कोही मान्छे, कोही समाजसेवी, कुनै नेता आएर तिमीहरूलाई म यो दिन्छु भनेका छन् र दाजु आफै आएर चाहिँ हामी भाइहरूलाई के के चाहिन्छ भन्नु भन्दाखेरि उहाँले त्यो कुरोहरू भन्दाखेरि हामी अति नै खुसी भएका छौँ। र यसको निम्ति एकपल्ट दाजुलाई फेरि हामी ताली मारेर उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र यो एकदमै उहाँले जुन चाहिँ भिजन रोज्नु भएको छ, यो भिजन चाहिँ एकदमै ठुलो हो र यसको निम्ति हामी आभार व्यक्त गर्दछौँ। र फेरि फेरि यस्तै कार्यक्रम गरेर उहाँलाई फेरि निम्ताउने हामी वचन पनि दिँदछौँ। धन्यवाद।